धनगढीको केजी हस्पिटलमा बच्चा जन्माउन गएकी महिलाको पाठेघर झिकेपछि हंगामा। बाढीले जलविद्युत आयोजनामा 8 अर्बको क्षति, पुनर्निर्माण गर्न 2 वर्षसम्म लाग्ने। बजारमा चिनी अभाव, अनुगमन टोलीले भेटायो लेबलिङ नभएको 70,000 केजी। दरबार हत्याकाण्डको अनुसन्धान र कारबाही प्रधानमन्त्री प्रचण्डले गर्नुपर्छ, सांसद शाहीको भनाई। शिक्षकलाई पार्टी सदस्य बनाउनु हुन्न, महामन्त्री थापा। गैडाको खाक तस्करीमा परेका थुप्तेन छुटेपछि सुन तस्करीमा लागे। काठमाडौँ र भक्तपुरमा एकै दिन 16 लाखभन्दा बढीको चोरी। व्यक्तिले गरेको अपराधको भारी अब पार्टीले बोक्दैन, महामन्त्री थापाको भनाई। सरकारलाई ओलीको चेतावनी, सुन काण्डको छानबिन गराएरै छाड्छौँ। पोल्यान्ड पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने मेन पावर सञ्चालक पक्राउ। इलाई बालेनको प्रश्न, तपाईहरूको नेतासँग वार्ता गर्नुपर्ने हो। मेयरले वार्तामा बोलाएनन्, नगर प्रहरी आएर उल्टै हप्काए। सडक व्यापार व्यवस्थापनका लागि महानगरलाई दबाब दिन मिल्दैन, उपमेयर डङ्गोलको भनाई। पार्टीको बैठक लाइभ गर्नु राम्रो होइन, बन्द गरौँ, चन्द्र भण्डारी। डिजिटल नेपाल डिजिटल नेपाल बनाउने सपना छ, प्रधानमन्त्री प्रचण्डको भनाई। सशस्त्र प्रहरीका पूर्व जवानको 10 गजामा हत्या र चीनको एक कोइला खानीमा आगलागी हुँदा 16 जनाको ज्यान गयो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलो पटक हेरिरहनु भएको छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा सुनिता डङ्गोलको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सडक व्यापार व्यवस्थापन गर्ने काम महानगरको नभएको बताएकी छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमेयर डङ्गोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन सङ्घीय सरकारलाई आग्रह समेत गरेकी छन्। उनले यो समस्या देशभरकै सबै सहरहरूमा भएकाले सङ्घीय सरकारले दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने पनि स्पष्ट पारेकी छन्। उपमेयर डङ्गोलले समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिने काम नगर्न पनि अनुरोध गरेकी छन्। काठमाडौँ महानगरपालिकालाई कसैको दबाब भन्दा पनि सुझाव आवश्यक रहेको उनको भनाइरहेको थियो। उपमेयर डङ्गोलले काठमाडौँ महानगरपालिकामा आफ्ना नीति र कार्यक्रम अनुसार अघि बढिरहेको पनि बताएकी छन्। त्यस्तै अर्को समाचार, बाराको पचरौता नगरपालिका एक पिपरपाती गाउँ नजिकै नेपाल भारत 10 गजामा सशस्त्र प्रहरीका एक पूर्व सिपाहीको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको छ। आइतबार राति हत्या गरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताए। उनका अनुसार 6 महिना अघि जागिरबाट राजीनामा दिएर घर बसेका पचरौता नगरपालिका 1 का 34 वर्षीय जवान अमरेश सिंहको हत्या भएको छ। हत्या आरोपमा भारतीय र नेपाली नागरिक गरी 4 जनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरी प्रवक्ता नेउपानेले बताए। मृतकको टाउको, घाँटी लगायतका शरीरका विभिन्न भागमा काटिएको र गहिरो चोट लागेको प्रहरीले जनाएको छ। घटनाबारे भारतीय समकक्षी सुरक्षा निकायसँग समन्वय गरी गहिरो अनुसन्धान भइरहेको पनि प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले बताए। त्यस्तै अर्को समाचार, चीनको दक्षिण पश्चिमी क्षेत्र किच्चोमा रहेको सान्जिया ओसु कोइला खानीमा आगलागी हुँदा 16 जनाको ज्यान गएको छ। राजधानी बेजिङबाट झन्डै 3600 किलोमिटर दक्षिण पश्चिममा रहेको कोइला खानीमा आगलागी भएको हो। सामान बोक्न जोडिएको घिर्नीलाई घुमाउने फित्तामा आगो लागेको प्रारम्भिक अनुमान गरिएको छ। सुरक्षा सावधानी नअपनाउँदा चीनमा पटक पटक कोइला र खानीमा आग लागि हुने गरेको छ। पछिल्लो समय भने खानी क्षेत्रको सुरक्षामा सुधार हुँदै गएको तर नियम उल्लङ्घनका कारण दुर्घटना हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै यता धनगढीको केजी हस्पिटलले सुत्केरी हुन गएकी एक महिलाको पाठेघर झिकेको छ। शनिबार शल्यक्रिया गरेर बालक जन्माएकी धनगढी 3 नवदुर्गाटोल बस्ने 26 वर्षीय नर्जिस खातुनको अस्पतालले पाठेघर झिकेको हो। महिलाका श्रीमान मोती रहमानले शल्यक्रिया गरेर शिशु जन्माएपछि अत्याधिक रक्तस्राव भएको भन्दै पाठेघर झिकिएको बताए। धनुषाको मुखियापट्टि मुसहर्निया गाउँपालिका वडा नम्बर 4 स्थायी बसोबास भएका मोती रहमानले शनिबार दिउँसो 3:30 बजे श्रीमतीको शल्यक्रिया गरिएको बताए। त्यसपछि अस्पतालले अत्याधिक रक्तस्राव भएको भन्दै पाठेघर झिकिएको उनले बताए। पाठेघर झिक्नुपर्ने भनेपछि आमाको ज्यान बचाउन सहमति दिएको मोती रहमानले बताएका छन्। बच्चा जन्मेको 5 घण्टासम्म श्रीमतीको अवस्था नबताएकाले सुरुमा डाक्टरसँग विवाद भए पनि पछि पाठेघर झिक्न सहमति दिएको बताए। यो विषयमा अस्पतालका निर्देशक डाक्टर दीपक सिंहसँग कुराकानी गर्दा आमाको स्वास्थ्यमा सुधार भइरहेको बताए। शनिबार नै आइसियुमा राखिएका खातुनलाई सोमबार जनरल वार्डमा सारिएको र आमाको स्वास्थ्यमा कुनै पनि समस्या नरहेको डाक्टर सिंहले बताए। त्यस्तै अब अर्को प्रसङ्ग, अभियन्ता यीबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सातौं दिनमा प्रतिक्रिया जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले अभियन्ताहरूलाई संवादमा बोलाउँदा अस्वीकार गरेको बताएका छन्। विगत केही दिनदेखि केही अभियन्ताहरूले आन्दोलन गरिरहनु भएको छ। उहाँहरूको कुरा सुन्न उहाँहरू उभिरहेको ठाउँमा म आफै गएर वार्ता गरौँ, यहाँहरूको कुरा समस्या सुनौँ भन्दा अभियन्ताहरू संवादमा बोलाउँदा आउन खोज्नु भएन। उनले लेखेका छन्, लोकतान्त्रिक अभ्यासमा सबै कुराको समाधान संवादबाटै हुनुपर्ने मेयर बालेनले प्रश्न पारेका छन्। राजनीतिक स्वार्थ जोडिएकाले अभियन्ताहरूले वार्तामा बस्न अस्वीकार गरेको दावी गर्दै बालेनले उनीहरूको नेतासँग वार्ता गर्नुपर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। अभियन्ता यीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूहरूलाई वार्तामा नबोलाएको बरु उल्टै नगर प्रहरी आएर हप्काएको आरोप लगाएको छ। अभियन्ता यीले चलाएको अभियानबारे सातौं दिनमा प्रतिक्रिया जनाएका बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत अभियन्ताहरूलाई संवादमा बोलाउँदा अस्वीकार गरेको बताएका थिए। त्यसको जवाफ दिँदै यी अभियन्ताले मेयर वार्ताका लागि नआएको र करिब 20 मिनट अघि अकस्मात एक नगर प्रहरीले राष्ट्रिय सभागृहको पार्किङ लटमा बोलाएर हप्काएको सामाजिक सञ्जाल फेसबुकबाटै जवाफ दिएका छन्। त्यस्तै अर्को समाचार, असार पहिलो साता पूर्वी नेपालका खोला नदीमा आएको बाढीले पुर्याएका जलविद्युत आयोजना पुनर्निर्माण गर्न 2 वर्ष हाराहारी समय लाग्ने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थानका अनुसार सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा निर्माणाधीन र निर्माण सकिएका 150 मेगावाट क्षमताका 13वटा जलविद्युत आयोजनामा क्षति पुगेको थियो। यसरी लघु जलविद्युत आयोजना जोडिएको छैन, त्यसमध्ये 2वटा सञ्चालनमा आएको र बाँकी जलविद्युत आयोजना सञ्चालनमा आउन 2 वर्षसम्म समय लाग्ने देखिएको इप्पानका सदस्य कुबेर मणि नेपालले जानकारी गराएका छन्। उनका अनुसार यस वर्षको बाढीले झन्डै 8 अर्ब रुपियाँ हाराहारीमा भौतिक क्षति गरेको अनुमान गरिएको छ। त्यस्तै अर्को समाचार, राप्रपाका युवा नेता तथा जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईले दरबार हत्याकाण्डको विषयमा अनुसन्धान गर्नुपर्ने बताएका छन्। गृह जिल्ला आएका साईले यो घटनाका विषयमा अहिलेका बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धान अगाडि बढाएर कानुनी कारवाही गर्नुपर्ने बताएका हुन्। उनले पटक पटक प्रधानमन्त्री बनेका प्रचण्डलाई राजदरबार र मदन भण्डारी हत्याकाण्डको अनुसन्धान गर्न र कारवाही गर्न कसले रोकेको छ भन्दै प्रश्न गरे। मुलुकको नेतृत्व गर्न अर्थमन्त्री बनाउन भन्दै भोट मागेर जितेपछि राजसंस्था ल्याउँछु भनेर बोल्नु जनमतको अपमान भएन र भन्ने पत्रकारको प्रश्नमा साईले व्यवस्था परिवर्तनपछि जनताको अवस्थामा कति परिवर्तन भयो भन्ने कुरा मुख्य बहसको विषय भएको बताए। उनले भने, चुनाव लड्दा म कुनै पार्टीको उम्मेदवार होइन, साझा उम्मेदवार भए पनि मैले राप्रपाको हलोबाटै चुनाव जिते, राजसंस्था ल्याउँछु भनेर संसदमा बोल्नु जनमतको अपमान होइन र राज्यको नेतृत्व गर्न सम्भव छैन। अर्थमन्त्री हुने चाहना नै थियो, तर भागमा खेलकुद मन्त्री पर्यो, त्यो स्वीकार गरिन। सांसद साईले जिल्लाको विकास गर्नु आफ्नो दायित्व भएकाले सामाजिक सञ्जालमा यति योजना र बजेट ल्याए भन्दै प्रचार गर्न जरुरी नरहेको बताए। त्यस्तै अर्को समाचार, काठमाडौँको कुलेश्वरमा लेबलिङ नभएको 70,000 किलो चिनी फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनको क्रममा एक व्यापारिक फर्मले भण्डारण गरिराखेको अवस्थामा 70,000 किलो चिनी फेला परेको हो। विभागका निर्देशक आनन्द राज पोखरेलका अनुसार ठूलो मात्रामा फेला परेको चिनीको बोरामा लेबलिङ छैन, बिक्री वितरणका लागि राखेको चिनीमा कैफियत देखिएको विभागले जनाएको छ। 70,000 केजी चिनी एउटै गोदाममा लेबलिङ नगरेको भेटियो, पोखरेलले भने। चिनीको गुणस्तरको लागि ल्याबमा पठाएका छौँ। चिनीको बोरामा नेपाली ब्रान्ड भए पनि आयातित हो वा नेपालकै भनी थप अध्ययन हुने बताए। विभागले असोज 1 गतेदेखि चाडपर्व लक्षित गरी अनुगमन सुरु गरेको छ। चाडबाड लक्षित अनुगमनले नै कुलेश्वरमा ठूलो मात्रामा चिनी भेटेको हो। अहिले बजारमा चिनी अभाव छ। यस्तो अवस्थामा ठूलो मात्रामा चिनी भेटिएको र केही बोरामा कैफियत भेटिएकाले गोदामलाई सिलबन्दी गरेको विभागले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। त्यस्तै अब अर्को समाचार, वैदेशिक रोजगारीमा पोल्यान्ड पठाइदिने भन्दै रकम ठगी गर्ने मेन पावरका सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका घर 6 घर भई काठमाडौँ महानगरपालिका 3 वसुन्धरा बस्ने 42 वर्षीय राप्ती मेन पावरका सञ्चालक रविन्द्र अधिकारी रहेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले पोल्यान्ड पठाइदिने भन्दै पीडित प्रेम तामाङ समेत चारजनाबाट तामाङ समेत गरी चारजनाबाट 27,25,000 रुपियाँ लिई फरार रहेका अधिकारीलाई वसुन्धराबाट नियन्त्रणमा लिएको बताए।
अधिकारीले पोल्यान्डबाट फुड प्याकिङमा काम लगाइदिने र महिनाको 1 लाख बढी तलब हुने प्रलोभनमा पारी पीडितबाट 27,25,000 रुपियाँ उठाई फरार रहेको प्रहरीले जनाएको छ। उनलाई थप अनुसन्धान र कारबाही गर्न वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँमा पठाइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, काङ्ग्रेस महामन्त्री गगन थापाले पार्टी सदस्य रहेका कसैले व्यक्तिगत रूपमा गरेको अपराधको भारी पार्टीले नबोक्ने बताएका छन्। नेताहरूले केन्द्रीय कार्य समितिको बैठकमा देश सङ्कटमा रहेको बताएको महामन्त्री थापाले अहिले काङ्ग्रेसले देश सङ्कटमा छ भनेर उम्किने अवस्था नभएको बताए। यहाँ राष्ट्रपतिले आम माफी दिएको कुरा चर्चा भयो। सरकारले एउटा निर्णय गर्छ, राष्ट्रपतिजीले त औपचारिकता दिने कुरा मात्रै हो। वास्तवमा यो निर्णयको सिङ्गो जिम्मेवारी काङ्ग्रेसले बोक्नुपर्छ, तर हामीलाई केही पनि थाहा छैन, किन दिइएको हो, कसरी दिइएको, हामीलाई केही थाहा छैन, थापाले अघि भने। त्यसकारण काङ्ग्रेसको कोही पनि सदस्य साथी कुनै बेला व्यक्तिगत अपराध गर्छ भने त्यसको सम्पूर्ण भारी ऊ आफैले बोक्नुपर्छ। यस्तो कुरामा अब काङ्ग्रेस चुक्दैन। महामन्त्री थापाले काङ्ग्रेसले परिकल्पना गरेको बाटोमा देश अघि बढिरहेको भन्दै अहिलेको अवस्थाको जिम्मेवारी पनि काङ्ग्रेसले नै लिनुपर्ने बताए। हाम्रो नेतृत्वमा संविधान बनायौँ, संविधान बमोजिम सङ्घीयता छ, आवधिक निर्वाचन भएको छ, आज देशैभरि पालिकामा हाम्रो नेतृत्व छ, सबै मुख्यमन्त्रीहरू हाम्रै पार्टीका हुनुहुन्छ, मन्त्रीहरू हाम्रै, प्रधानमन्त्री पनि आलो पालो हाम्रै पार्टीबाट बन्दै हुनुहुन्छ। उनले भने यसरी सबै कुरामा हाम्रो हात छ। हामी भनिरहेका छौँ कि देश सङ्कटमा छ साथीहरू, त्यसो होइन वास्तवमा, उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, झन्डै 61 किलो सुन प्रकरणमा जिल्ला अदालत काठमाडौँबाट बयान दिइरहेका तिब्बती मूलका भारतीय नागरिक थुम्तेन छिरिङ 13 वर्ष अघि पहिलेदेखि नै नेपालमा आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको छ। उनले 2067 सालमा नेपालमा गैँडाको खाग तस्करी गरेको भेटिएको हो। राजस्व अनुसन्धान विभागले साउन 2 गते विमानस्थल बाहिरबाट बरामद गरेको झन्डै 61 किलो सुन प्रकरणमा तेनको भूमिका नेपालमा सेटिङ मिलाउने देखिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले देखाएको छ। विमानस्थल भन्सारका कर्मचारीहरूसँग सेटिङ मिलाउने थुप्तेन नै भएको अदालतमा दर्ता अभियोगमा पत्रमा उल्लेख गरिएको छ। यो प्रकरणमा तिब्बतियन मूलका थुप्तेनसहित 8 चिनिया र 20 नेपालीलाई प्रतिवादी बनाइएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पार्टीको बैठक लाइभ गर्न नहुने बताएका छन्। सोमबार पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा उनले यस्तो बताएका हुन्। मलाई कार्य समितिको बैठक लाइभ दिनु राम्रो लागेन। यो केन्द्रीय समितिमा उठेका कुराहरू बाहिर जाने कुरा होइन, यो त रावणको नाभिमा भएको अमृत जस्तै हो, उनले बैठकमा भने। भण्डारीले युवा स्वदेशमा नबसे देशलाई ठूलो असर पर्ने बताए। एमाले उपाध्यक्ष सुभाष नेम्वाङको देहान्त भएपछि उनको अन्त्येष्टि गर्न कुर्नुपर्ने अवस्था आएको बताउँदै त्यस्तै घटनाले देशलाई राम्रो नगर्ने उनको भनाइरहेको छ। अहिले देशको हरेक कुरामा नेतृत्व काङ्ग्रेसमा घुमेको बताउँदै भण्डारीले देशका समस्याहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने पनि बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग नेपालले डिजिटल बनाउने सपना रहेको बताउनु भएको छ। सोमबार चीनको बेइजिङमा रहेको डिजिटल कम्पनी हुवावेको निरीक्षणपछि प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, विश्वमा बढ्दो विज्ञान एवं सूचना प्रविधिको विकाससँगै अहिलेको विश्व बिस्तारै डिजिटल रूपमा गइरहेको छ। हामीले पनि नेपाललाई डिजिटल नेपालमा परिणत गर्ने सपना देखेका छौँ। उहाँले अहिले नेपाल विज्ञान प्रविधिको विकासको प्रारम्भिक चरणमै रहेकाले नेपालमा सूचना प्रविधिका क्षेत्रमा लगानीका लागि चिनिया नागरिकहरूलाई आग्रह गर्नुभयो। नेपालमा चीनका औद्योगिक व्यवसायहरूले गर्ने लगानीका क्षेत्रहरू धेरै भएको र तीमध्ये पनि नयाँ र लाभ लिन सकिने एक क्षेत्र भनेको सूचना प्रविधि रहेकाले यस क्षेत्रमा लगानीका लागि प्रधानमन्त्रीले चिनिया लगानीकर्तालाई आग्रह गर्नुभयो। नेपालमा लगानी गर्न आउने विश्वका सबै लगानीकर्ताहरूको लगानीको सुरक्षा नेपाल सरकारले गर्ने र लगानीका लागि आवश्यक वातावरण पनि निर्माण गरिदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। त्यस्तै अर्को समाचार, चाडपर्व सुरु भएसँगै चोरीका घटना बढ्न थालेका छन्। प्रहरीका अनुसार केही दिन यता काठमाडौँ, भक्तपुर लगायतका क्षेत्रमा चोरीका घटना बढेको उजुरी पर्न थालेका छन्। प्राय दिउँसो तथा रातिको समयमा चोरीका घटना बढ्न थालेको प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयले जनाएको छ। केन्द्रीय चन्द्रकेशरी बज्राचार्यको घरमा भक्तपुरको गड्डा घर स्थित अरण्यको बस्तीमा बस्ने सबिन निरौलाको कोठा र भक्तपुरको दधीकोट नयाँ बस्तीमा सानुमाया चित्रकारको कोठामा चोरी भएको बताए। उनका अनुसार बज्राचार्यको घरबाट नगद 1,60,000 विभिन्न सुन तथा चाँदीका गहना र पूजा गर्ने सामान गरी करिब रु 6,66,000, निरौलाको कोठाबाट ल्यापटप, घडी नगद गरी करिब 1,07,000 तथा चित्रकारको कोठाबाट करिब 9,65,700 बराबरको धनमाल चोरी भएको छ। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनकाण्डमा सरकारी जाँचबुझ आयोग गठनमा ढिलाइ गरिरहेको आपत्ति जनाएका छन्।
भन्दै आपत्ति जनाएका छन्। सोमबार एमाले बागमती प्रदेश अधिवेशनको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष ओलीले सुन काण्डमा निष्पक्ष छानबिन गर्न सरकारले आलचाल गरे पनि ढिलै भए पनि एमाले छानबिन गरेर छाड्ने चेतावनी दिएका छन्। उनले सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन आयोगलाई दोषीमाथि कारबाही गराउने कार्यक्षेत्र दिनुपर्ने माग गरे। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा बरामद भएको 100 किलो सुन पछि 61 किलो मात्रै भएको जानकारी गराएको भन्दै आपत्ति जनाए। विमानस्थलबाट 100 किलो सुन बरामद भयो भन्ने सुनियो, पढियो पनि, एक महिनापछि 61 किलो सुन देखाइयो। उनले भने 49 किलो सुन कहाँ गयो? एक महिनासम्म सुन तस्करीको व्यापक छानबिन हुनुपर्छ भनेर दबाव दिँदा मात्रै छानबिन गर्न सरकार तयार भएको उनको भनाइरहेको छ। उनले बिजुली चुरोट मार्फत भित्रिएको भनिएको 9.5 किलो सुन कहाँ गयो भन्दै प्रश्न गरे। उनले सबै सुन प्रकरणको एक एक गरी छानबिन हुनुपर्ने पनि बताएका छन्। ओलीले सुन काण्डका भरिया मात्रै नभई कारोबारीलाई समात्नुपर्ने उनले बताए। र आजको अन्तिम समाचार, साफ U19 च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले भारतसँग खेल्ने भएको छ। सोमबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको समूह बीको अन्तिम खेलमा भुटानलाई 2-1 गोलले हराउँदै भारत समूह विजेता बनेपछि सेमी फाइनलमा नेपालीहरूको भेट पक्का भएको हो। सोमबार समूह ए को अन्तिम खेलमा मालदिप्सलाई 4-1 गोलले हराउँदै नेपाल समूह उपविजेता भएर सेमी फाइनलमा पुगेको थियो। त्यस्तै अर्को सेमी फाइनलमा पाकिस्तान र भुटान बीच खेल हुनेछ। पाकिस्तान समूह ए को विजेता र भुटान समूह बी को उपविजेता बनेर सेमी फाइनलमा पुगेका हुन्। सेमी फाइनल खेल पर्सि बुधबार हुनेछ। पहिलो खेलमा पाकिस्तान र भुटान, त्यस्तै दोस्रो खेलमा नेपाल र भारत खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।